दोस्रो र तेस्रो ठुलो पार्टीहरू मिलेर चाहिँ नि चुनावमा लड्न जाँदा पनि काङ्ग्रेस सुध्रिएन। काङ्ग्रेस त्यति बेलै सुध्रिनु पर्थ्यो। देशमा अधिनायकवादलाई तह लगाउनको लागि काङ्ग्रेस एक हुनुको विकल्प नै छैन भन्ने कुरो नै हाम्रो नेतृत्वले बुझेको छ। त्यति बुझ्दा बुझ्दै पनि यो झगडा किन गरियो? यहाँभित्रको गहिरो कुरो के छ? मतलब त्यो के छ, के छ, के छ, यो खोज्नुपर्छ, यो खोज्नुपर्छ।
के रहेछ, के रहेछ, के रहेछ?
अङ्क गणितै हिसाबले चाहिँ नि कब्जा गर्ने हिसाबले चाहिँ नि त्यसलाई भर्ती केन्द्र बनाउनु खोज्नु भएको त्यो अहिलेको झगडा त्यही नै हो। झगडा नमिल्नुको त विकल्पै छैन। नमिल्ने हो भने त खरानी घसेर राजनीति गर्न आएका मान्छे खरानी घसेर पतनको बाटो गए हुन्छ। वर्ष दिन पुग्दा नपुग्दै मसी सुक्न नपाउँदा नपाउँदै नपाउँदै केन्द्रीय समितिलाई त्यो अधिकार कसले दियो? महासमितिको निर्णयले गरेको म्यान्डेटको विपरीत होल रामचन्द्र पौडेल लगायतको सम्पूर्ण सर्वसम्मत भएर पनि काट्न पाइँदैन। ठुलो मात्रामा अत्यन्तै पेलेको चाहिँ अहिले देउवा दाइले पनि देखियो, पार्टी सभापतिले पनि देखियो। नेपाली कङ्ग्रेसलाई भोट दिलाउने र नेपाली काङ्ग्रेसलाई जीवन्त बनाउने काममा चाहिँ यी सभापति लगायत हामी सबै काम भइरहने। अनि नेपाली कङ्ग्रेसले हिजो त्यो अवसरहरू वितरण गर्ने बेला र जिम्मेवारी दिने बेलामा चाहिँ यो गुटले पाउँदै नपाउने, यो गुटमा चाहिँ योग्य र क्षमता मान्छे छैनन्। अहिले राष्ट्रिय सभा टिकट बाँड्दाखेरि चाहिँ कसलाई कसलाई सोधेर चाहिँ गुटको व्यवस्थापन गरेर टिकट दिनुभयो त राष्ट्रिय सभामा ल्याएको उम्मेदवारहरू? उम्मेदवार दिने बेलामा एकलौटी खल्तीबाट निर्णय गर्ने, जिताउनको लागि सभापतिहरू जानुपर्छ गुट गरे भन्ने सबै चाहिँ युगान्तकारी परिवर्तनको नेतृत्व गरेको ऐतिहासिक पार्टीको सदस्य, हामी गौरवान्वित पार्टीको सदस्य भन्न चोक चौतारीमा हामी नाक ठुला पार्ने अनि आफ्नो पार्टीले चाहिँ जम्मै चाहिँ इतिहास चाहिँ गुमाउने ठाउँ पुगिराख्दा पनि आफ्नै चाहिँ गुटको ढर्रा बोकेर बसिरहने हो भने यो पार्टी उँभो लाग्दैन। बुढेसकाल तपाईँ चिन्ता नगर्नुहोस्, हामी छौँ। जवानीमा भरर र उद्योग धन्दा खोलेर चाहिँ तपाईँका छोराछोरी अब विदेश जानु पर्दैन भनेको थियो, कसलाई चाहँदैन, त्यस्तो राम्रो लोकप्रिय मुद्दा सबैले दिए। हिजो चाहिँ तपाईँको चाहिँ नि गरिबीको दुहाई दिएर आएको पार्टी आज कस्तो विलासितापूर्ण जीवन बिताइरहेछ हामीले देखेका छौँ। राजा महाराजाको जस्तो जीवन छ। अब सबैलाई चाहिँ वडा अध्यक्षको चुनाव लड्ने 20 लाख 30 लाख 50 लाख खर्च गरेर आयो भनेपछि त त्यो पनि उठाउनु पऱ्यो, फेरि पनि चुनाव लड्नु पऱ्यो, त्योभन्दा माथि लड्नु पऱ्यो। त्यो ढङ्गले आज त्यो एउटा स्थानीय तहको वडाको त्यो हालत छ, केन्द्रसम्म के हालत होला? आज न्यायपालिकाको काम व्यवस्थापिकाले गर्न लाग्दैछ र देशका संवैधानिक अङ्गहरूलाई छेद विच्छेद बनाएर देश निरङ्कुशता लाद्ने बाटोमा गइसक्यो, कार्यपालिका हाबी भइसक्यो।
कार्यपालिका बढी हाबी भयो।
सरकार 2/3 बहुमत ल्याएको कारणले पनि निरङ्कुश भइरहेको छैन। काङ्ग्रेस घर झगडामा चाहिँ रडाकोमा मचिएर काङ्ग्रेसले खबरदारी नगरिदिएपछि त उता आफ्नो प्लानिङ आफ्नो ओएमा त हिँड्छ नि। खुलेआम नै एउटा पार्टीकोले जतातता निर्देशित गर्छ त्यतै त्यतै निर्देशक हुने गरी भूमिका आउनु हुँदैन। त्यो भूमिका कहिलेकाहीँ उहाँको देखिएको छ होइन, देखियो, कहिलेकाहीँ देखिएको छ।
उहाँ खुलेआम नेकपाको निर्देशनमा चल्नुभयो।
अब राष्ट्रपति राष्ट्रपति भूमिकामा जानुपर्दछ र उहाँले अत्यन्तै सामान्य जीवनयापन गरेर आएको व्यक्ति असाध्यै राजा महाराजाको जस्तो जीवनशैली पनि देखिएको छ। त्यो जीवनशैली नगरेर साधारण जीवनशैलीमा उहाँ जानुभयो भने अझै सम्मानित बन्नुहुन्छ, अझै जनताको आदर पाउनुहुन्छ भन्ने मलाई लाग्छ। निर्मला पन्तको आमालाई यति बेला के भइरहेछ त्यो ठ्याक्कै आफूलाई महसुस गरेर उहाँले त्यो केसमा अगाडि आउनु पर्दैन। त्यस्ता अरू धेरै केसहरू छन्, उहाँ चुक्नु भएको छ। मैले गरेको हो भने मलाई पनि कारवाही गरोस् भनेर त आदरणीय पार्टी सभापति शेरबहादुर दाइले भनिसक्नु भएको छ त। ऊ आफूलाई नापोस् र नेपाली काङ्ग्रेसको जो कोही पनि राष्ट्रदोहन गरेको छ भने कारवाही गरोस्, कि त कारवाही गरेर देखाओस् कि त यो चरित्र हत्या गर्न बन्द गरोस्।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। र आज हामी नेपाली कङ्ग्रेसकी नेत्री रिता खनालज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। खास गरी नेपाली कङ्ग्रेसको आन्तरिक राजनीति र राष्ट्रिय राजनीतिमा उहाँको दृष्टिकोण के छ हामी बुझ्ने प्रयास गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो नेपाली कङ्ग्रेसको एउटा लाज लाग्ने स्थिति भइसक्यो होइन, यो के को झगडा हो? अब कोठै पछि बैठक छन्, त्यसपछि अब जिल्ला सभापतिहरूको भेला गरेका छ, एकले अर्कोलाई खुल्याउने कामहरू भएका देखिन्छन्। यो कस्तो किसिमको झगडा हो र यो किन शान्त हुन सकेन?
वास्तवमा भन्नुहोस्, यति बेला वास्तवमा काङ्ग्रेसमा यो रडाको हुनु चाहिँ नेपाली काङ्ग्रेसका लागि मात्रै दुर्भाग्य होइन, यो देशको तमाम नागरिकहरूको लागि पनि दुर्भाग्य हो। नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो जसले यो देशमा नेपाली जनताको आर्थिक सामाजिक राजनीतिक समृद्धि सँगसँगै हिजो रैती र प्रजालाई जनता बनाएको पार्टी हो। जनतालाई राजनीतिक के हो भनेर जनतालाई चाहिँ सबैभन्दा पहिला चेतनाको बीजारोपण गरेको पार्टी नेपाली काङ्ग्रेस हो। यो देशको जेठो पार्टी, पुरानो पार्टी, लोकतन्त्रको धरोहर पार्टी, हिजो राणालाई चाहिँ नि स्थायी बहिर्गमन गरेको पार्टी, हिजो 237 पछि राज संस्थालाई सामान्य रक्तपातमा स्थायी बहिर्गमन गरेको पार्टी, 30 वर्षीय पञ्चायती निरङ्कुशतालाई बहिर्गमन गरेको पार्टी, तपाईँको बहुदलीय प्रजातन्त्र र लोकतन्त्रका विरुद्ध एउटा चाहिँ जङ्गलमा गएर रक्तपात मचाइरहेको एउटा आतङ्कवादी शक्ति नै भन्यौँ हामीले त त्यति बेला माओवादीलाई, देश रक्तकुण्डमै थियो। त्यस्तो पार्टीलाई पनि म हारेर र मेरो पार्टी हारेर केही हुँदैन, देश र जनता हार्नु हुँदैन भनेर श्रद्धेय गिरिजाबाबुले एउटा सहमति, सहकार र एकता नै मुलुकको चाहिँ नि एउटा निकासको अन्तिम केन्द्रबिन्दु हो भनेर आफ्नो जीवनको अनुभवलाई पनि जीवनको अन्तिम जीवनीमा उतारेर पनि देखाउनु भयो। त्यो अनुभव भएको एउटा परिपक्व पार्टी नेपाली कांग्रेस। यो कांग्रेस जसले तपाईँको चाहिँ नि हिजो प्रवासमा बसेर आन्दोलन गरेको अनुभव पनि छ, अत्यन्तै अभावहरूका बिचमा चाहिँ नि आफ्ना चाहिँ नि जीवनमा सर्वस्व हरण भएर विदेशी भूमिमा गएर पनि नेपाल र नेपालीको लागि त्यति बेला के चाहिएको थियो त, लोकतन्त्रको लागि त लडेका थिए भने प्रवासी जीवन पनि बिताए, जेल जीवन पनि बिताए, आफ्ना परिवारले त्यति बेला कति कष्ट भोगे होलान्। त्यसरी हिजो राजा राणासँग लड्दै लड्दै आजको 21औँ शताब्दीमा पदार्पण गरिसकेको कांग्रेस आज यत्रो मिडियाको युग छ, उसले वास्तवमा वैधानिक बाटो समातेर नेपाली जनताले चाहेको पारदर्शिता, नेपाली जनताले चाहेको नेताप्रतिको इमान्दारिता, नेपाली जनताले चाहेको नेतृत्वले गरिदिने सुशासन र सुनेतृत्व यति चाहेको नेपाली नागरिकले त्यति गरिदिए पुग्थ्यो। अब न उसलाई राजा फाल्नु थियो, न उसलाई राणा फाल्नु थियो। जनताको छोराछोरी आज राष्ट्रको सर्वोच्च निकायमा जनताकै मतबाट आउन सक्ने व्यवस्था उसले ल्याइसकेको थियो भने त्यो काङ्ग्रेससँग त सबै प्रकारको अनुभव थियो नि। अनुभवै अनुभवको 70 वर्षको इतिहास भएको नेपाली कांग्रेस, उसलाई थाहा छ कुनै पनि निरङ्कुशता टिक्दैन, ऊ निरङ्कुशताको विरुद्ध लडेर आएको। उसलाई थाहा छ अवैधानिक बाटोको चाहिँ आयु अत्यन्तै छोटो हुन्छ, उसलाई थाहा छ, ऊ प्र्याक्टिसमा आएको भने 20औँ 30औँ 40औँ 50औँ वर्ष आफ्नो जीवन बिताएका नेताहरूले नेतृत्व गरेको पार्टीमा आज पार्टीभित्र कति सानो कुरा गरेर आएको लाज लाग्छ। हेर्नुहोस्, वास्तवमा आफैलाई पनि लाज लाग्छ। म पनि 30-32 वर्ष यो पार्टीमा बिताएको मान्छे, लाज कहाँनिर लागेको छ र लाज सँगसँगै चिन्ता, अत्यन्तै दुःख लागेको छ। यति बेला हिजो चाहिँ नि कम्युनिस्टहरू गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भनेर गीत गाउँथे रायनको। म पनि त्यति बेला सानो सानै थिएँ, जिउ नै सिरिङ्ग भएर आउँथ्यो र त्यो गीतले साँच्चै देश मुहारै फेर्नुपर्छ, जनता जगाउनुपर्छ जस्तो लाग्थ्यो। हामी कम्युनिस्टका एकजना सहकार्य गर्थ्यौँ। आज ती कम्युनिस्टहरू अत्यन्तै विलासतापूर्ण जीवन बिताइरहेका छन्। देशका सबै संवैधानिक संरचनाहरूलाई तानाशाही र निरङ्कुश ढङ्गले चाहिँ अधिनायकवादतर्फ देश उन्मुख भएको कांग्रेस देखिरहेछ। यति बेला कांग्रेस स्थानीय निकायमा पनि बुद्धि पुर्याउन नसक्दाखेरि तपाईँको कति ठाउँमा माओवादीसँग हामीले सहकार्य नगरेको भए नेकपा एमाले र चाहिँ माओवादीको पछि सहकार्य हुन्थ्यो कि हुँदैन थियो? देशको ठुलो शक्ति कांग्रेस र एमाले हुन्थ्यो। त्यहाँ कांग्रेस रणनीतिमा चुक्यो, जसले गर्दा कङ्ग्रेसले भन्दा ठुलो अग्रगामी छलाङ नेकपाले हानिदियो। नेकपा एमाले लिएर उनीहरूको सत्ता समीकरणको राजनीतिमा उनीहरू एक भइदिए, कांग्रेस चाहिँ नि असाध्यै सानो साँगुरिएको पार्टी भयो। त्यस्तो अवस्थामा पनि दोस्रो र तेस्रो ठुलो पार्टीहरू मिलेर चाहिँ नि चुनावमा लड्न जाँदा पनि कांग्रेस सुध्रिएन। कांग्रेस त्यति बेला सुध्रिनु पर्थ्यो। कांग्रेस त्यति बेला खल्तीको उम्मेदवार झिक्ने बेला थिएन। त्यति बेला काङ्ग्रेसले लोकप्रिय उम्मेदवार जनताका माझमा जाँदाखेरि यिने गिनेका सबैले पत्याउने, समाजले पत्याउने खालका निष्ठाको राजनीति गरेका मान्छेहरूलाई छानेर दिनुपर्दथ्यो। त्यति बेला पनि कङ्ग्रेसले बुद्धि पुर्याएन, जसको परिणाम त एउटा अब हाम्रो नेतृत्व कहिलेकाहीँ ठुला दुईवटा पार्टी मिले त्यसैले हाम्रो आकार सुँग्रियो भनेर साँगुरियो भनेर पानीमाथिको ओभान बन्न खोज्नुहुन्छ। इतिहासले त्यो माफ गर्दैन र वर्तमानले पनि त्यसको समीक्षा गर्दछ कि त्यति बेला नेपाली त्यो एउटा कारण थियो होला, तर नेपाली कांग्रेस साँच्चै त्यसको प्रमाण त अहिले भर्खरै स्थानीय चुनावले देखायो त। चितवनमा तिनवटा वडामा वडा अध्यक्ष लड्दाखेरि होइन।
ठिक छ, यो त काङ्ग्रेसको तपाईँले भन्नुभयो, तर आजको झगडा चाहिँ के हो?
अब आजको झगडामा म आउँदैछु। यति धेरै विकराल अवस्थाहरू भोगेको कांग्रेस, यति धेरै अनुभवहरू बोकेको कांग्रेस, यति बेला नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा महामानव विश्वेश्वर प्रसाद कोइरालाका छोरा महामन्त्री हुनुहुन्छ डाक्टर शशाङ्क कोइराला, रामचन्द्र पौडेल समाजवादी राजनीति गरेर आएको एउटा वरिष्ठ नेता त्यो टिममा हुनुहुन्छ, त्यसको नेतृत्व नै गरिराख्नु भएको छ। त्यही टिममा गणेशमान, श्रद्धेय गणेशमान र चाहिँ नि मङ्गलादेवी आमा माका पुत्र चाहिँ प्रकाशमान त्यो त्यहीँ हुनुहुन्छ। त्यो टिममा तपाईँको चाहिँ नि कृष्ण सिटौला, शेखर कोइराला, डाक्टर शेखर कोइराला लगायतका तपाईँको चाहिँ नि युवा नेता गगन थापा लगायतका अन्य प्रखर युवा नेताहरू लगायतका व्यक्तिहरू भएको एउटा चाहिँ नि ठुलो एउटा सिङ्गो नेपाली काङ्ग्रेसको आकार नै दिने र इतिहासै झल्किने मान्छेहरू भएको टिमलाई पन्छाएर बहुमतको आधारमा निर्णय गर्नु भनेको म त गजब लागेको छ। सार्वजनिक मिडियाबाट त कति कुरा बोल्न मिल्छ, कति कुरा बोल्न मिल्दैन। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको विद्यमान नेतृत्वले एकलौटी बहुमतै आधारमा निर्णय गर्दाखेरि यो हाम्रो निर्णयलाई यति ठुलो जमातले मान्दैन र हामी केन्द्रीय समितिमा मात्रै अङ्कगणितै हिसाबले बलियो हौँ। जिल्लामा जाँदा पार्टी सभापतिहरूदेखि लिएर महाधिवेशन प्रतिदेखि लिएर सबै वडा तहसम्ममा चाहिँ नि रामचन्द्र पौडेल पक्षको चाहिँ बहुमतमा छ भन्ने कुरा पनि बुझेको छ। देशमा अधिनायकवादलाई तह लगाउनको लागि कांग्रेस एक हुनुको विकल्प नै छैन भन्ने कुरो नै हाम्रो नेतृत्वले बुझेको छ। त्यति बुझ्दा बुझ्दै पनि यो झगडा किन गरियो? यहाँभित्रको गहिरो कुरो के छ? मतलब त्यो के छ, के छ?
के रहेछ, के रहेछ?
के छ यो खोज्नुपर्छ, यो खोज्नुपर्छ, समयले बताउला।
के रहेछ? मिल्ने अवस्था आएको छैन।
तर म यति मात्रै भन्न चाहन्छु, यति सबै कुरा बुझ्दा बुझ्दै पनि नेपाली काङ्ग्रेसको महाधिवेशनको तय चाहिँ नि मिति तय गर्ने जस्तो महत्त्वपूर्ण कुरा, यसका भातृ संस्थाहरू हामीलाई लाज लाग्छ आज चाहिँ नि भातृ संस्थाहरू चाहिँ नि कुनै पनि अधिवेशन भएका छैनन्, 6 महिना र 4 महिना चाहिँ नि उमेर थप्दै टाइम थप्दैमा हामी चाहिँ नि अल्झिरहेका छौँ। अब तपाईँको 28वटा विभाग थिए, आज 4 वर्षमा विभाग बनाउनु परेन, अहिले चाहिँ नि 1 वर्षको त्यो थपेको टाइम, त्यो पनि उसको नियमित र वैधानिक टाइम होइन, थपिएको टाइमभित्र 47वटा चाहिँ विभाग बनाउनु भनेको अङ्क चुनावलाई 14औं महाधिवेशनलाई अङ्कगणित हिसाबले चाहिँ कब्जा गर्ने हिसाबले चाहिँ त्यसलाई भर्ती केन्द्र बनाउनु खोज्नु भएको त्यो अहिलेको झगडा त्यही नै हो। कति सहने यो जो रामचन्द्र पौडेलको ग्रुपलाई पनि म त भन्न चाहन्छु, गल्ती एक पक्षको मात्रै हुँदैन। रामचन्द्र पौडेल चाहिँ नेतृत्व गर्नुभएको टिममा पनि शीर्षस्थ अत्यन्तै सम्मानित नेताहरू हुनुहुन्छ। उहाँहरूले पनि हिजोको दिनमा जति जति बेला चाहिँ नि विधान शेरबहादुर दाईको नेतृत्वले, अहिले सभापतिको नेतृत्वले आज यो कुरा मात्रै मिचेको होइन, विधान मिच्न त अधिवेशन जितेर आएका चाहिँ नि 6 महिना वर्ष दिनदेखि सुरु भइसकेका थिए। जति बेला जहाँ विधान मिचिएको थियो त्यति बेलै चाहिँ नि गतिलो रिजर्भेसन राख्दै गएको भए काङ्ग्रेसले धेरै ठुलो चाहिँ नि क्षति बेहोर्नु पर्दैन थियो। हिजो भागबण्डाको नाममा गयो।
अब यो झगडा त थाहा भयो, यो झगडा चाहिँ मिलाउनुको निम्ति के भइरहेको छ र कहिले मिल्छ?
अब हेर्नुहोस्, झगडा नमिल्नुको त विकल्पै छैन। नमिल्ने हो भने त खरानी घसेर राजनीति गर्न आएका मान्छे खरानी घसेर पतनको बाटो गए हुन्छ होइन। चाहिँ राष्ट्रप्रति जिम्मेवारी छ र चाहिँ जनताप्रति जिम्मेवारी छ र एउटा जिम्मेवार पार्टीको इतिहासलाई पनि बचाउने र वर्तमानलाई पनि दिशानिर्देश गर्दै भविष्य पनि सही रूपमा चाहिँ बुझाउने हो भने अहिले यति बेला नेपाली काङ्ग्रेसको पार्टी सभापतिहरूसँग परामर्श भइरहेछ। नेपाली काङ्ग्रेसको पार्टी सभापतिहरूले अत्यन्तै माथि उठेर परामर्श दिएको मैले थाहा पाएको छु। उहाँहरूले शीर्षस्थ नेतृत्व जो प्रथम पदमा बस्नुहुन्छ उहाँबाट भएका विधान मिचेका कुराहरू त नेपाली काङ्ग्रेसलाई दीर्घकालीन रूपमा असर पर्ने र भोलि यो लोकतान्त्रिक पार्टीको भविष्य बचाउन गाह्रो हुने खालका निर्णयहरू आएका छन्। आज क्रियाशील सदस्य हुने भोलि मतदान गर्न पाउने भयो भने त नेपाली काङ्ग्रेस पार्टीलाई त कुनै अर्को पार्टीको मान्छे त डिजाइन गरेर मान्छे पठाइदिनु भयो नि।
भनेपछि यो सहमति हुनुको लागि केन्द्रीय समितिले पछिल्लो समय जे जे निर्णय गरेको थिए ती निर्णयहरू खारेज हुनु पर्यो या सच्याउनु पर्यो।
निश्चित पनि पार्टी सभापतिहरू के माग गरिरहनु भएको छ त्यो हाम्रो पनि आवाज हो। उहाँहरूले अरूसँग विचार विमर्श पटक पटक पार्टी सभापतिको भेला गरेर लिनु भएको छ। उहाँहरू के भनिरहनु भएको छ भने अहिले नेपाली काङ्ग्रेसले जुन यो चाहिँ नि विभाग बनाएको छ यो विभागलाई चाहिँ नि यथावत राख्नु पर्यो र त्यसमा चाहिँ नि समानुपातिक न्यायोचित ढङ्गले वितरण गर्नु पर्यो भन्ने एउटा माग राखेको छ। अर्को क्रियाशील सदस्यका चाहिँ नि हिजो महासमितिको म्यान्डेटभन्दा माथि केन्द्रीय समिति होइन, महासमितिले चाहिँ नि म्यान्डेट दिएको आज चाहिँ नि वर्ष दिन पुग्दा नपुग्दै मसी सुक्न नपाउँदा नपाउँदै केन्द्रीय समितिलाई त्यो अधिकार कसले दियो? विधान मिच्ने अधिकार छ, महासमितिको म्यान्डेटभन्दा माथि केन्द्रीय समिति हो, त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने उहाँहरूको छ। त्यसपछि तपाईँको भातृ संस्थाहरूलाई अधिवेशनमा लैजानु पर्दछ र नेपाली काङ्ग्रेस अब चाहिँ नि अधिवेशनमा जानुपर्दछ लगायतका समग्र कुराहरूलाई केन्द्रीय समितिले अहिले यो रामचन्द्र पौडेल समूहले चाहिँ नि जुन कुरामा उहाँले विमति जनाइराख्नु भएको थियो ती कुराहरूलाई करेक्सन गरेर जानुपर्दछ भन्ने छ।
तर विधानमा त बहुमतबाट निर्णय गर्ने भन्ने छ नि, देउवालाई झुकाउन खोजियो।
झुकाउन खोजेको होइन, नेपाली काङ्ग्रेस पार्टीलाई पुनः नेपाली जनताको आशा र भरोसाको पार्टी हो, यो लोकतान्त्रिक पार्टी हो। यो पार्टीमा निरङ्कुशता र चाहिँ एकलौटी बहुमतका आधारमा गयो भने पनि अन्ततोगत सहमति सहकार एकताको बाटोमा जानुको विकल्प छैन। अभिभावकीय पार्टीले गल्ती क्षणिक गर्न सक्छ तर दीर्घकालीन गल्ती गर्न पाउँदैन भनेर खबरदारी पनि हो यो।
लोकतन्त्रको बाटो भनेको त अल्पमत बहुमत नै हो नि, विधानमा पनि त्यो व्यवस्था छ।
होइन ल, लोकतन्त्रको बाटो भनेको अल्पमत बहुमत भनेर त्यो पनि हो, अल्पमत र बहुमत हो। तर उहाँहरूले जुन जुन विधान चाहिँ नेपाली काङ्ग्रेसको मौजुदा विधानको दफाहरूलाई चाहिँ निलम्बन गर्नुभयो त्यो त महासमितिले गरेको म्यान्डेटको विपरीत छ नि त। महासमितिको निर्णयले गरेको म्यान्डेटको विपरीत त होल रामचन्द्र पौडेल लगायतको सम्पूर्ण सर्वसम्मत भएर पनि काट्न पाइँदैन, त्यसलाई पनि मिचिएको छ।
त्योभन्दा अगाडि पनि पटक पटक सहमतिका प्रयास भएका थिए, थुप्रै पटक केन्द्रीय समितिका बैठकहरू सरे, दुवैतर्फबाट वार्ता समितिका टोलीहरू बसे।
कुरा त्यसको हो,
अब जे गर्दा पनि नहुने भएपछि के गर्नु त देउवा बिचरा, निर्णय त गर्नै पर्यो।
निर्णय गर्नु पर्यो होइन। उहाँले सबैभन्दा पहिला त उहाँलाई पहिला पनि धेरैचोटि आरोप लागेको छ। मलाई चाहिँ नि हिजो उहाँ नेपाली काङ्ग्रेसमा विवादास्पद व्यक्तिको रूपमा नै नेपाली काङ्ग्रेसको सभापति भन्न आइपुग्नु भएको छ। मलाई त अहिले पनि आग्रह गर्न चाहन्छु, आदरणीय सभापतिज्यू, एउटा सुदूरपश्चिममा जन्मेको एउटा जनताको छोरा आज नेपाली कङ्ग्रेसकै नेतृत्व गरेका भरमा चार चारचोटि मुलुकका प्रधानमन्त्री गरिमामय भूमिका, आज प्रतिपक्षको चाहिँ पार्टी प्रतिपक्ष नेपाली काङ्ग्रेस पार्टी देशको सत्तासीन पार्टीको प्रतिपक्ष पार्टीको सभापति हुनुहुन्छ। उहाँको काँधमा कति ठुलो जिम्मेवारी छ भन्नुहोस् त। एकातिर इतिहास बचाउनु पर्नेछ, अर्कोतिर अधिनायकवादलाई खबरदारी गर्नुपर्नेछ।
त्यो विषम परिस्थितिमा उहाँले सुध्रिएर अझै अरूलाई पनि सहमति र सहकार्यको बाटोमा लिएर जानुपर्ने बेलामा आफ्नै पार्टीलाई चाहिँ बहुमतीय पार्टीमा जाँदाखेरि त्यसले एकछिनमा अङ्कगणितीय हिसाबले, वैधानिक हिसाबले चाहिँ नि प्लस माइनस अथवा ठिक बेठिक त जज गर्ला, तर त्यसले पार्टीमा दीर्घकालीनमा परिणाम के दिन्छ? र नेपाली काङ्ग्रेस पार्टीले चाहिँ नि यसरी एकलौटी ढङ्गले निर्णय गरेर जाँदाखेरि त्यसले राष्ट्रलाई के परिणाम दिन्छ?
यो 14औं महाधिवेशनलाई टार्गेटमा राखेर
सँगै म जोडिदिएँ एकछिन, किनकि म यहीँनिर जोडिदिएँ। अघि तपाईँले भन्नुभयो नि बहुमत त उहाँले चाहिँ नि अब के गर्नुहोस् त अन्तिम विकल्प भन्नुभयो नि, त्यसो भए उहाँहरूले संसदमा र प्रतिपक्षको हिसाबले चाहिँ नि दुई तिहाईको बहुमतको नेकपालाई के भनेर प्रश्न गर्ने त? नेकपा यति बेला अन्तर पार्टी, हाम्रो पार्टीको लागि त अन्तर पार्टी, अनि ऊ चाहिँ नि दुई तिहाई बहुमतमा छ। उसले आज चाहिँ नि देशका संविधानहरू दिनानुदिन आफ्नो अनुकूल परिवर्तन गरेर गइरहेछ। सबै चाहिँ नि तपाईँको चाहिँ नि लोकतन्त्रका आधार स्तम्भहरूलाई चाहिँ नि छेद विच्छेद बनाएर गइरहेछ। प्रतिपक्षलाई पुस्दै पुसेन, यत्रो चाहिँ अनुभव भएको, हिजो दुई तिहाई बहुमत ल्याएको, दोस्रो ठुलो पार्टी भएको, प्रतिपक्षमा बसेको, एकलौटी चाहिँ नि दुई तिहाई बहुमतको सरकार सम्हालेको नेपाली काङ्ग्रेस पार्टी जस्तोलाई चाहिँ नि सहकार्यमा लिएर गएन। हाम्रा कुराहरू नसुन्दाखेरि देशको लोकतन्त्र धरापमा पर्यो, हामीसँग अनुभव थियो भनेर नेपाली काङ्ग्रेस बोलिरहेछ र अधिनायकवाद र निरङ्कुशता र स्वेच्छाचारी भनिरहेछ। त त्यो अम्लो आफैतिर ठडिँदै ठडिँदैन त, नैतिक धरातल गुमेन,
भनेपछि शेरबहादुर देउपा पनि आफ्नो पार्टीभित्र स्वेच्छाचारी बने, निरङ्कुश बने, अधिनायकवादी बने, पार्टीभित्रको लोकतन्त्र समाप्त गर्न थाले होइन?
कोही पनि निरङ्कुश बन्नु हुँदैन। आज शेरबहादुर देउवा नेतृत्वमा हुनुहुन्छ होला, शेरबहादुर देउवाभन्दा तल बस्ने चाहिँ नि महामन्त्री, वरिष्ठ नेता रामचन्द्र दाई लगायत सबैले जहाँ जहाँबाट आफ्नो नेतृत्व गर्नुहुन्छ त्यो ठाउँमा पनि हिजो पनि उहाँहरू पनि कहीँ न कहीँ ठुलो मात्रामा अत्यन्तै पेलेको चाहिँ अहिले देउवा दाईले पनि देखियो, पार्टी सभापतिले पनि देखियो। तर हिजो चाहिँ नि हाम्रो नेतृत्वहरू पनि एक ठाउँमा बसेर वरिष्ठ नेता, महामन्त्री, अनि त्यसपछि तपाईँको चाहिँ नि तेस्रो भोट लिएर आउनुको आदरणीय कृष्णप्रसाद सिटौला जस्ता नेताहरू हिजै नेपाली काङ्ग्रेसले पार्लियामेन्ट्री बोर्डमै अवैधानिक बनाएको थियो। नेपाली काङ्ग्रेसले जति बेला चाहिँ नि प्रदेश र सङ्घीय चुनावमा जाने बेला थियो त्यति बेला नेपाली काङ्ग्रेसको चाहिँ नि जुन बोर्ड समिति बन्यो त्यो नै अवैधानिक थियो। त्यति बेलै देशलाई संविधानको ट्र्याकमा ल्याउनको लागि देशमा टिकट दिएर ती टिकट दिएका मान्छेहरूले चाहिँ नि देश चलाउनु पर्ने मान्छेहरू आउनुपर्ने ठाउँमा टिकट दिने समिति नै अवैधानिक बन्यो, त्यसले के संवैधानिक निकास दिन्थ्यो त? त्यति बेलै दह्रो विरोध गर्नु पर्थ्यो। तर पनि चुनावको सङ्घारमा थियो, कति कुरा बाध्यता हुन्छ होइन। रामचन्द्र दाईको यो टिम चाहिँ नि बाध्यता नै भयो। हरेकचोटि विधान उल्लङ्घन हुँदै गएको छ, लतारिँदै गएको छ।
उहाँहरूले पनि विधान उल्लङ्घन भयो भन्दै शेरबहादुर देउवाले अब हामीलाई पेले भन्दै गुट त भयङ्कर निर्माण गरिदिनु भएको छ नि। महामन्त्रीका घरमा चाहिँ बैठक राख्ने, पार्टी कार्यालयमा बैठक राख्ने, यी त गुटका बैठक हुन् नि।
होइन, वास्तवमा यस्तो नि, यस्तो गुटबन्दीको पनि तपाईँको अलिकति वैज्ञानिक र अलिकति फराकिलो व्याख्या हुनुपर्दछ।
गुटबन्दी गर्न त कसैले पनि भएन नि।
हेर्नुहोस्, गुटबन्दी भनेको लोकतन्त्रको सुन्दर पक्ष हो। गुटबन्दी भएन भने त डेमोक्रेटिक एक्सर्साइजै हुँदैन। तर गुटबन्दी स्थायी हुनु हुँदैन, गुटबन्दी अपराधीकरण हुनु हुँदैन, गुटबन्दी आफ्ना गुटका लागि पृष्ठपोषण गर्ने माध्यम हुनु हुँदैन। गुटबन्दी गलत कुरा भइरहेको छ भने खबरदारी गर्ने कसरी त? एउटा जमातले जहाँ पनि नेतृत्व गर्छ अथवा जिम्मेवारी पाउँछ, अर्कोले खबरदारी गर्छ।
हो, त्यो कुराको निम्ति त केन्द्रीय कमिटी छ नि, ठिक छ। केन्द्रीय कमिटीको बैठकमै बसेर रामचन्द्र पौडेल लगायतका जो प्रभावशाली नेताहरू हुनुहुन्छ, जो जो अघि तपाईँले नाम लिनुभयो, ती नेताहरूले विरोध गर्न सक्ने, आफ्ना मतहरू राख्न सक्ने ठाउँ त केन्द्रीय कमिटी थियो नि।
राख्नुभयो नि आजसम्म 4 वर्षसम्म त हरेक इस्युमा राख्नुभयो नि, हरेक ठाउँमा पहिले हुँदा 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 नेपाली काङ्ग्रेस इतिहासको कालखण्डमा शर्मनाक हारको अवस्था बेहोर्यो सङ्घीय र संसदको के अरे प्रदेश सभाको चुनावमा।
त्यसका लागि महामन्त्रीको घरमा जानुपर्छ।
त्यो पछि काङ्ग्रेसले सम्पूर्ण आफ्ना गल्तीहरूलाई आत्मआलोचना गरेर समीक्षा गरेर मलाई त लाग्थ्यो ल आउनुहोस् तपाईँहरू यो पार्टीको चाहिँ नि विरासतलाई बचाउनुहोस् र मुलुकलाई बचाउनुहोस् भनेर नेपाली काङ्ग्रेस त विशेष अधिवेशनमा गएर नयाँ म्यान्डेटै दिने गरी उदार भएर आउँछ होला नेतृत्व जस्तो लागेको थियो। त्यति पनि हुन सकेन। पटक पटक हुँदा हुँदा अस्ति मात्रै तपाईँको चाहिँ नि पुनः उपनिर्वाचनहरू भए स्थानीय तहमा, त्यति बेला पनि टिकटमा चाहिँ नि भित्रभित्र लडाकु भएको चाहिँ हामीले थाहा पाएका छौँ, त्यहाँ पनि एकलौटीहरू गरिएको छ। अहिले भर्खरै एकातिर फेसबुकमा साथीहरू लेख्नुहुन्छ राष्ट्रिय सभाको चुनाव भइरहेको छ, गाउँ गाउँमा मत प्रभावित पार्नुपर्ने बेला छ, सभापतिहरूको भूमिका जिल्लामा कति महत्त्वपूर्ण हुन्छ, काठमाडौँमा आएर चाहिँ नि गुटको नेतृत्व गरिरहेछ। नेपाली कङ्ग्रेसलाई भोट दिलाउने र नेपाली काङ्ग्रेसलाई जीवन्त बनाउने काममा चाहिँ यी सभापति लगायत हामी सबै काम भइरहने। अनि नेपाली कङ्ग्रेसले हिजो त्यो अवसरहरू वितरण गर्ने बेला र जिम्मेवारी दिने बेलामा चाहिँ यो गुटले पाउँदै नपाउने, यो गुटमा चाहिँ योग्य र क्षमता मान्छे छैनन्। अहिले राष्ट्रिय सभा टिकट बाँड्दाखेरि चाहिँ कसलाई कसलाई सोधेर चाहिँ गुटको व्यवस्थापन गरेर टिकट दिनुभयो त राष्ट्रिय सभामा ल्याएको उम्मेदवारहरू? उम्मेदवार दिने बेलामा एकलौटी खल्तीबाट निर्णय गर्ने, जिताउनको लागि सभापतिहरू जानुपर्छ गुट गरे भन्ने। त्यसकारण गुट पनि लोकतन्त्रलाई गलत ट्र्याकमा हिँडाउन खोजियो, देशको चाहिँ नि विधिको शासनलाई चाहिँ कुशासनमा लान खोजियो भने त गुट त बनाउनै पर्यो नि।
रामचन्द्र पौडेलले अहिले गर्नुभएको गुटबन्दी चाहिँ लोकतन्त्र सच्याउन हो, होइन त?
यति बेला रामचन्द्र पौडेलले गर्नुभएको गुट चाहिँ पार्टी सभापतिले तत्कालीन अवस्थामा गरेका सम्पूर्ण अवैधानिक, अलोकतान्त्रिक र सहमति सहकार्यको विपरीत भएका निर्णयहरूलाई सच्याउनको लागि नै हो।
पार्टीभित्रको।
र सँगसँगै रामचन्द्र दाईले नेतृत्व गरिराख्दा उहाँको सम्पूर्ण टिममा रहेका सम्पूर्ण नेताहरूलाई पनि म अरूलाई सुधार्न आफू पनि सुध्रिनुपर्छ भन्न चाहन्छु।
अब यो पार्टीमा के पनि कुरा उठिरहेका छन् भने शेरबहादुर देउवा जबसम्म सभापति भइरहन्छन् काङ्ग्रेस बलियो हुँदैन, हैन? यो कुरा चाहिँ अतिरञ्जित हो अथवा यसमा सत्यता छ?
हेर्नुहोस्, कुनै पनि व्यक्तिका बारेमा पूर्वाग्रही भएर बोल्नु हुँदैन कार्यकर्ताहरूले। कार्यकर्ता कुनै पनि राजनीतिक पार्टीको कार्यकर्ता हुनु भनेको जिम्मेवार हुनु हो। त्यो देशको त्यो पार्टीको कार्यकर्ताले जे निर्णय गराएर लान्छ र त्यो पार्टीलाई जुन म्यान्डेट दिन्छ, त्यो पार्टीलाई जुन ढङ्गले खबरदारी गर्छ, त्यही ढङ्गले त्यो पार्टी चल्छ। त्यसकारण पार्टीको कार्यकर्ता जिम्मेवार हुनुपर्छ। म एउटा प्रसङ्ग जोड्न चाहन्छु, एउटा विद्वानले भनेको अनुशासित जनता, तपाईँको चाहिँ नि सच्चा प्रशासन र तपाईँको चाहिँ सही नेतृत्व दिन सक्ने सुशासन दिन सक्ने नेतृत्व नभएको देश भड्खालोमा जान्छ। यति बेला यो देशलाई आश र त्रासबाट मुक्त भएको विद्वान चाहिएको छ, आश र त्रासबाट मुक्त भएको नेतृत्व चाहिएको छ, आश र त्रासबाट मुक्त भएको कर्मचारी प्रशासन ब्युरोक्रेसी चाहिएको छ, आश र त्रासबाट मुक्त भएको कार्यकर्ता चाहिएको छ। यति बेला देश एक ठाउँमा अल्झेको छैन, तर अन्ततोगत सम्पूर्ण कुराको अब्जस भनेको चाहिँ राजनीति गर्ने मान्छेको टाउकोमा जान्छ। देश चाहिँ अन्ततोगत राजनीतिले हो सुशासन दिनुपर्ने जो नेतृत्व लिन्छ। र हामीहरू जस्तो कार्यकर्ताले फलाना हुँदा भड्खालैमै जान्छ, अर्को फलाना आउँदा आउँछ भनेर भविष्यवाणी गर्ने होइन, उसका गतिविधि र क्रियाकलापलाई तुलना गर्ने हो। अब हामीले तुलना गर्दा हिजो गिरिजाबाबु चाहिँ नेतृत्वमा रहँदा पनि विभिन्न प्रकारका आन्तरिक घर झगडाहरू भइरहेको थिए, तर नेपाली काङ्ग्रेस मेरो पार्टी त थियो, सत्ताको वरिपरि त उसका अम्ला घुमाउँदाखेरि देशको सत्ता घुमिरहेको उसको फेरि फेरिमा थियो, देशमा लोकतन्त्रको महसुस काहीँ न काहीँ त थियो। यस्तो किसिमको चाहिँ नि तपाईँको चाहिँ नि अहिले तपाईँ नै एउटा मिडियाकर्मी हुनुहुन्छ नि, तपाईँहरूले महसुस गर्नु भने देशमा दुई तिहाईको चाहिँ सरकारको गतिविधि लोकतान्त्रिक कति कति सहज छ तपाईँहरूलाई महसुस गर्नुभयो होला। म तपाईँलाई नै भन्न चाहन्छु भने गिरिजाबाबुले चाहिँ नेतृत्व गरेर आउनुभयो। जीवनको अन्तिम चरणमा यस सहमति सहकार र एकता नै जीवन सबै कुराको चाहिँ निकास रहेछ भन्ने महसुस गर्नुभयो। सुशील कोइरालाले नेतृत्व गर्नुभयो, त्यति बेला पनि 60-40 का भागभन्डा भयो, हरेक कुरामा चाहिँ नि तपाईँको चाहिँ नि विभाग बनाउनेदेखि लिएर हरेक कुरामा भागभन्डा दिएर लानुभयो। चुनाव भयो, सुशील दाईकै रहँदा रहँदै चुनाव हुँदै थियो, चुनाव नसिद्धिँदै उहाँको चाहिँ नि देहवासन भयो, रामचन्द्र पौडेल कार्यवाहक सभापति हुनुभयो, त्यति बेला पनि सहमति गरेरै लगियो। भने आज उहाँ चाहिँ नि प्रचण्ड बहुमतका साथ भएको बेलामा महाधिवेशन जस्तो कुरा तोक्दाखेरि महासमितिले गरेका विधानका चाहिँ निर्णयका कुराहरूलाई उल्लङ्घन गराएर ल्याउँदै गरेपछि म व्यक्तिका बारेमा बोल्दिनँ, गतिविधिका बारेमा भन्ने हो। नेपाली काङ्ग्रेसका न्यायाधीश कार्यकर्ताहरू यति बेला
यो पनि कुरा उठेको छ कि अब 14औं महाधिवेशनमा शेरबहादुर देउवा मात्र होइन, रामचन्द्र पौडेल पनि अब नेतृत्वमा आउनु हुँदैन, अब तल्लो दोस्रो तहका नेताहरू जो छन् त्यहाँबाट नेतृत्व छान्नुपर्छ भन्ने बहस पनि काङ्ग्रेसमा चलेको छ।
अनि त्यो त अब हेर्नुहोस् एक वर्ष बाँकी छ होइन। अब सबभन्दा पहिला त सबै गतिविधिले धेरै कुराहरू निर्धारण गर्दै जान्छ, कथाले पनि पात्रहरू माग्छ। त्यस कारण नेपाली काङ्ग्रेसको राजनीतिमा यति बेला चाहिँ नेपाली काङ्ग्रेस सच्चिनु पर्दछ। सच्चिनेको प्रस्थान बिन्दु भनेको विधानमा हिँड्नु, विधि विधानमा हिँड्नु पर्दछ। उसका कार्यकर्ताहरूले यति बेला कार्यकर्ताहरू गुटवादमाथि उठ्नु पर्दछ र उसले आफ्नै गुटभित्र पनि आफ्नो नेताले गल्ती गरिरहेको छ भने त्यसलाई अम्ल्याउनु पर्दछ। नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूको काँधमा पनि जिम्मेवार छ। आफूलाई लोकतन्त्रको हिमायती पार्टीको कार्यकर्ता भन्ने, आफूलाई चाहिँ यो देशको सबैभन्दा पुरानो सबै चाहिँ युगान्तकारी परिवर्तनको नेतृत्व गरेको ऐतिहासिक पार्टीको सदस्य, हामी गौरवान्वित पार्टीको सदस्य भनेर चोक चौतारीमा हामी नाक ठुला पार्ने अनि आफ्नो पार्टीले चाहिँ जम्मै चाहिँ इतिहास चाहिँ गुमाउने ठाउँमा पुगिराख्दा पनि आफ्नै चाहिँ गुटको ढर्रा बोकेर बसिरहने हो भने यो पार्टी उँभो लाग्दैन। त्यसकारण म सबै कार्यकर्तालाई गुण र दोषका आधारमा उसका कार्यविधि, उसले पार्टीप्रति गरेका गतिविधि र भोलि उसले चाहिँ नि नेपाली काङ्ग्रेस मार्फत नेपाली जन नेपाललाई, नेपाल सिङ्गो नेपाल र नेपाललाई नेतृत्व गर्न सक्ने क्षमताको वृद्धि गरेर आउँछ कि आउँदैन र त्यो नेतृत्वलाई कार्यकर्ताले नै पत्याउनु पर्यो, शीर्षस्थ नेतृत्वले नै पत्याउनु पर्यो। त्यो खालको नेतृत्व कसले स्थापित गरेर आउन सक्छ, कथाले के माग्छ, त्यही व्यक्ति सभापति हुन्छ।
देउवा र पौडेल लायक छन् कि छैनन् उमेरका हिसाबमा, परिपक्वता हिसाबमा, सक्रियताका हिसाबमा?
होइन, यस्तो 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 प्रश्न मलाई यस्तो ठाडो प्रश्न नगर्नुहोस्। हेर्नुहोस्, गतिविधिले सबै निर्धारण गर्न जान्छ, विधि विधानले। हाम्रो नेपाली काङ्ग्रेसमा त छ नि त, विधान छ, चुनाव छ, प्रक्रिया छ, कार्यकर्ता न्यायाधीश छन्, उनले भोट हाल्न पर्छ, त्यसले तय गरिहाल्छ, त्यसले त्यो नै आउँछ।
चुनिएर आउँछन् भने समस्या भएन। अब सरकारका कामहरूका बारेमा पनि काङ्ग्रेसले खासै प्रश्नहरू उठाउन सकेका छैन, होइन? यो सरकार चाहिँ कसरी अगाडि बढेको छ त?
त्यही त अचम्म छ। मैले अघि प्रसङ्गैमा अघि तपाईँले प्रश्न नउठाउनु भएको अघि पनि जोडिसकेको छु। नेपाली कङ्ग्रेसलाई इतिहासको कालखण्डमा आफ्नो पार्टी सबभन्दा साँघुरो भएको पनि थाहा छ। देशमा यति बेला दुईटा कम्युनिस्ट पार्टीहरू एक ठाउँमा भएर निरङ्कुशता लाद्दै गएको पनि थाहा छ। काङ्ग्रेस एकजुट हुँदा पनि उसको आकार त्यो निरङ्कुशतालाई खबरदारी गर्न सक्ने गरी असाध्यै फराकिलो आकारमा छैन भन्ने पनि थाहा छ। यति हुँदा हुँदै पनि हरेक दिन उसका चाहिँ नि हरेक कार्यकर्तामाथि विभिन्न प्रकार आरोप प्रत्यारोप, विभिन्न अप्ठ्यारो पार्दै लगेको पनि देखिया छ। हरेक राष्ट्रका चाहिँ नि कुनै पनि काण्डमा मुछेर आउँछ, कुनै पनि आर्थिक घोटालाका कुरा आउँछ, स्वयं पार्टी सभापतिलाई मुछेर ल्याइरहेका छन्। त्यति बेला काङ्ग्रेस एक भएर सडकमा, सदनमा प्रतिपक्षको दह्रो भूमिका दिन सक्नु पर्दथ्यो। नेपाली जनतालाई हिजो सुखी नेपाली समृद्ध नेपाल भनेर यो सरकार आएको थियो। बुढेसकाल तपाईँ चिन्ता नगर्नुहोस्, हामी छौँ, जवानीमा भरर उद्योग धन्दा खोलेर चाहिँ तपाईँका छोराछोरी अब विदेश जानु पर्दैन भनेको थियो, कसलाई चाहँदैन, त्यस्तो राम्रो लोकप्रिय मुद्दा सबैले दिए। हिजो चाहिँ तपाईँको चाहिँ नि गरिबीको दुहाई दिएर आएको पार्टी आज कस्तो विलासितापूर्ण जीवन बिताइरहेछ हामीले देखेका छौँ। राजा महाराजाको जस्तो जीवन छ, बुढा ओडामा छोटे महाराजहरू अहिले बढिरहेका छन्। हिजो नेपाली काङ्ग्रेसले सत्याग्रहहरू गर्दा देशको चाहिँ नि जेल भएर आन्दोलन गर्थे, अब अहिले स्थानीय तह केन्द्र देखेको धोक्रो भएर आन्दोलन चलिरहेको छ। जोसँग पैसा छ त्यसले चुनाव कब्जा गर्छ, जोसँग पैसा छ त्यसले चुनावको परिणाम दिन्छ भन्ने खालको कन्सेप्ट डेभलप भइरहेको छ र पैसा भएर आन्दोलनमा गइरहेछन्। निष्ठा भएका मान्छे किनारा लाग्दै जाने। अब सबैलाई चाहिँ नि वडा अध्यक्षको चुनाव लड्ने 20 लाख 30 लाख 50 लाख खर्च गरेर आयो भनेपछि त त्यो पनि उठाउनु पऱ्यो, फेरि पनि चुनाव लड्नु पऱ्यो, त्योभन्दा माथि लड्नु पऱ्यो। त्यो ढङ्गले आज त्यो एउटा स्थानीय तहको वडाको त्यो हालत छ, केन्द्रसम्म के हालत होला? त्यो ढङ्गले आज गएर अहिले चाहिँ नि देश धनबाद र दण्डबादतिर गइरहेको छ। यो विषम परिस्थितिमा एउटा परिपक्व लोकतन्त्रको हिमायती पार्टी नेपाली काङ्ग्रेसले एकजुट भएर आफू कसरी सच्चिने, हामी कहाँ कहाँ चुक्यौँ, फेरि जनताको आशा र भरोसाको पार्टी कसरी बन्ने त भनेर खुला बहस र समीक्षा गरेर आफूबाट भएका गल्तीलाई चाहिँ करेक्सन गरेर एक कदम पछाडि हट्नुपर्छ। कहिलेकाहीँ राजनीतिमा जनतालाई र राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर, राष्ट्रलाई र जनतालाई केन्द्रमा राखेर एक कदम नेतृत्वमा बसेका मान्छेले चाहिँ गल्ती गरेको महसुस गरेर एक कदम पछाडि हट्नुपर्ने बेलामा पार्टीभित्र यो भाँडभैलो गरेर आज कम्युनिस्टका लागि दिनदिनै संविधान चेन्ज भइरहेछन्। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भूमिकाहरू आज चाहिँ नि आफ्ना भूमिकामा राष्ट्र चलिरहेको छैन। व्यवस्थापिकाको काम व्यवस्थापिकाले गर्नु पर्यो, न्यायपालिकाको काम न्यायपालिकाले गर्नु पर्यो, कार्यपालिकाको काम कार्यपालिकाले गर्नु पर्यो। आज न्यायपालिकाको काम व्यवस्थापिकाले गर्न लाग्दैछ र देशका संवैधानिक अङ्गहरूलाई छेद विच्छेद बनाएर देश निरङ्कुशता लाद्ने बाटोमा गइसक्यो, कार्यपालिका हाबी भइसक्यो।
कार्यपालिका बढी हाबी भयो।
अब यो अवस्थामा सदन घेर्नुपर्ने, सडक आन्दोलन गर्नुपर्ने, आफ्ना नेवी सङ्घहरूलाई सडकमा उतार्नुपर्ने, आफ्ना तरुण दललाई सडकमा उतार्नुपर्ने बेला नेवी सङ्घ तरुण दलको चुनावै नगर्ने, भर्ती केन्द्रको रूपमा विभागहरू बनाएर ऊ टिमका र ऊ टिममा चाहिँ लोभ र प्रलोभनमा तानेर लोभी छौँ नि हामी त, अनि त्यसपछि केही न केही पाउने आशामा जान्छौँ। अनि त्यो लोभ र प्रलोभनको लागि एउटा भाँडो थापेर बस्नलाई विधानै संशोधन गरिदिने। मलाई त अघि पनि मैले भने, हामी एकजुट हुँदा पनि प्रतिपक्षीसँग मुकाबला गर्न गाह्रो छ, तर सही मुद्दा बोकेर जनताको माझमा गएपछि जनतालाई झुक्क्याएको छ यो कम्युनिस्ट सरकारले। हिजो उसले दिएका बाचाहरू आज चाहिँ नि यो 2 वर्षमा आइपुग्दा नपुग्दै जनता वाक्क दिक्क भइसकेका छन्। जनतालाई सही नेतृत्व गरिदिने पार्टी दल चाहिसक्यो, जनतालाई त्यो नेता चाहिसक्यो जसको चाहिँ नि ज्वलन्त उदाहरण भनेको गत उपनिर्वाचनमा गएको स्थानीय निर्वाचनमा भन्दा अस्तिको उपनिर्वाचनमा 9% भोट कम घट्यो। त्यो भनेको जनतामा उदासीनता आयो, जनतामा राजनीतिक पार्टीहरूको विश्वास घट्यो, आस्था घट्यो, घरमा सुतेर बस्दिए। त्यो भयानक डेन्जर कुरा हो। यहाँ कार्यकर्ता सबै कार्यकर्ता जनता नै भएन, कार्यकर्ता भइदिए। कार्यकर्ताले पार्टीले जत्रो गल्ती गरे पृष्ठपोषण गर्ने भयो, जनता न्यायाधीश हो। त्यो न्यायाधीश हुने वर्गलाई घरमा सुत्ने अवस्था राजनीतिमा आयो भने त्यो देशको लागि सबैभन्दा खतरनाक र भयानक अवस्था हो र अहिले त्यो अवस्था दिनानुदिन आइरहेछ। तर नेपाली कङ्ग्रेसले आफ्ना सबै गल्ती कमीलाई समीक्षा गरेर नेपाली कङ्ग्रेसले चाहिँ फेरि पनि जनताको लागि नेपाली काङ्ग्रेसले आफ्नो इतिहासलाई फेरि जोगाएर वर्तमानमा चाहिँ चोखेर सचेर आएछ भन्ने कुरा जनतालाई देखाएर विद्यमान सरकारकै हर खाले जहाँ जहाँ ऊ चुकेको छ त्यो सबै इस्युलाई चाहिँ लिएर जनताको माझ जाओस् त जनता सडकमा आउँछ नि। त्यसपछि प्रतिपक्ष पनि सुध्रिन बाध्य हुन्छ। अहिलेको सरकारलाई निरङ्कुशता बनाउन सरकार 2/3 बहुमत ल्याएको कारणले पनि निरङ्कुश भइरहेको छैन। काङ्ग्रेस घर झगडामा चाहिँ रडाकामा मचिएर काङ्ग्रेसले खबरदारी नगरिदिएपछि त उता आफ्नो प्लानिङ आफ्नो ओएमा त हिँड्छ नि। नेपाली काङ्ग्रेस सचिएर नेपाली काङ्ग्रेसले दर खबरदारी गरिदिने हो भने लोकतन्त्रको विधि र लोकतन्त्रको चाहिँ नि आफूलाई हिमायती भन्ने पार्टी त्यो विधिमा हिँड्ने बित्तिकै उसले खबरदारी गर्यो भने त ऊ पनि सचिन्छ नि। त्यसकारण काङ्ग्रेस नसचिँदै गर्दा अर्को पार्टीले पनि बाटो बिराइरहेको छ, त्यो जिम्मेवार पार्टीले गल्ती गर्न पाइन्छ? त्यसकारण म अहिले पनि भन्छु, नेपाली काङ्ग्रेस पहिला आफ्नो घरलाई उसले सुधार्नु पर्दछ।
ऊ वैधानिक बाटोमा हिँड्नुपर्दछ, उसले लोकतान्त्रिक चरित्र निर्माण गर्नुपर्दछ, उसले बहुमतको आधारमा होइन, सहमति, सहकार र एकताको आधारमा जानुपर्दछ। नत्र उसले प्रतिपक्षमा बसेर कसरी हुङ्कार गर्ने, कसरी औँला ठोर्ने। अब वर्तमान सरकारको कुरा गर्नुहुन्छ भने त हेर्नुहोस् दुःख लाग्छ। म अहिले पनि आग्रह गर्न चाहन्छु, हिजो हामीले सहयात्री भएरै गएको नेकपा पार्टीहरू हो, आज उहाँहरू सरकारमा हुनुहुन्छ। आज नेपाली काङ्ग्रेस दुई तिहाई बहुमतदेखि प्रतिपक्षमा बसेको अनुभव भएको काङ्ग्रेस र एउटा जनताको छोरा आदरणीय शेरबहादुर दाई पार्टी सभापति, एउटा जनताको छोरा चारचोटि प्रधानमन्त्री हुनुभयो। नेकपा एमालेमा केपी ओली एउटा किसानको छोरो, हिजो हलो जोतेको पूर्वको चाहिँ नि झापामा हलो जोतेको व्यक्ति आजको सर्वोच्च ठाउँमा हुनुहुन्छ, आज चाहिँ नि प्रधानमन्त्री। एउटा जनताकी छोरी सामान्य जीवनयापन गरेर आएकी, हिजो चप्पल नलाएको, हिजो सामान्य चाहिँ नि खानपिन लवाई रहन सहनबाट आएको मान्छे आज राष्ट्रको सर्वोच्च निकायमा हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ। प्रचण्ड हिजो एउटा चाहिँ नि फुटफुटे चप्पल लगाएर एउटा चाहिँ मास्टरको जागिर खाएर आएको एउटा जनताको छोरो आज देशको ठुलो पार्टीको चाहिँ नि अध्यक्ष हुनुहुन्छ, सेकेन्ड ऱ्याङ्कमा हुनुहुन्छ र पटक पटक प्रधानमन्त्री हुनुभएको छ। ती व्यक्तिहरूले हामी जनताका छोराहरू आज यिनै जनताका राजनीति गरेर सर्वोच्च निकायमा आइपुग्यौँ। अब नेपाली जनताको समृद्धिको लागि काम गरौँ, लामो सहमति सहकार्यको बाटोमा जाउँ भनेर जाने हो भने विदेशी हस्तक्षेप भयो, विदेशी हस्तक्षेप भयो भन्छ। विदेशी हस्तक्षेप उहाँहरू गराइ मान्नुहुन्छ
त्यो भनेको के सहमति सहकार्यको बाटोमा जाउँ भनेर सरकारले भन्नुपर्ने काङ्ग्रेसलाई, अनि काङ्ग्रेसलाई सरकार जोइन गर्ने?
होइन। सहमति सहकार सबैभन्दा मैले अघि भने के अरे किसनजी, नेपाली काङ्ग्रेस आफू थितिको बाटोको मैले गरेँ नि अघि सुरुदेखि भनिरहेको छु, नेपाली काङ्ग्रेस आफू थितिको बाटोमा गएर खबरदारी गर्ने बित्तिकै अधिनायकवादी फडाहरू यसै झुक्छन्, सबै खाले अधिनायकवादीहरू। त्यो फडा झुक्ने बित्तिकै कङ्ग्रेसले त्यो सबै कुरा गर्न सक्छ भनेको होइन। मैले अपिल गरेको, मैले नेकपा एमालेको नेताहरूलाई पनि अपिल गरेको, मैले सम्माननीय राष्ट्रपतिलाई पनि अपिल गरेको, तपाईँको जनताको छोरी सम्मानित ठाउँमा हुनुहुन्छ, तपाईँ चाहिँ एउटा किसानको छोरो आज चाहिँ नि जेल नेल भएर आएको मान्छे मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। हिजो एउटा चाहिँ नि आन्दोलन गरेर आएको, म नयाँ नेपाल बनाएर बनाउँछु भनेर आएको व्यक्ति आज चाहिँ नि एउटा महत्त्वपूर्ण निर्णय हुनुहुन्छ भने यी व्यक्तिहरूले आज चाहिँ नि राष्ट्रियताको मुद्दामा एक हुने र नेपालीको चाहिँ नि सर्वोपरि हितलाई चाहिँ नि ध्यानमा राखेर काम गर्ने हो भने विदेशी हस्तक्षेप पनि यहाँ कम हुन्छ।
यो राष्ट्रपतिको विषय र अधिनायकवादसँग जोडेर तपाईँले कुरा गर्नुभयो। यो राष्ट्रपतिलाई अलिकति विवादमा ल्याउने अथवा उहाँको भूमिकामाथि थुप्रै प्रश्नहरू उठिरहेका छन्, तपाईँले कसरी हेर्नु भएको छ? राष्ट्रपतिको भूमिका कतिको सन्तोषजनक छ या चाहिँ साँच्चै नै यो सरकारप्रति अलि पूर्वाग्रही भएर उहाँले लाग्नु भएको छ अथवा कार्यकारी बन्ने प्रयासमा लाग्नु भएको छ? कतिपयले राष्ट्रपतिलाई कार्यकारी बनाउन खोजे, राष्ट्रपति आफै त्यो एक्सर्साइज गर्दै हुनुहुन्छ भन्ने पनि छ। तपाईँहरूको रिडिङ के छ?
होइन, अब राष्ट्रपतिजी वास्तवमा एउटा पार्टीमा जीवन बिताएर आउनुभयो, एउटा पार्टीले नै उहाँलाई पटक पटक राष्ट्रपति बनायो, त्यो पार्टीसँग भावनात्मक रूपमा नजिक हुनु, के के निर्णय विवादास्पद नदेखिने गरी गर्न खोज्नु, त्यो उहाँको मानवीय धर्म पनि हो, राजनीतिक धर्म पनि हो। तर खुलेआम नै एउटा पार्टीकोले जताजता निर्देशित गर्छ त्यतै त्यतै निर्देशक हुने गरी भूमिका आउनु हुँदैन। त्यो भूमिका कहिलेकाहीँ उहाँको देखिएको छ होइन, देखियो, कहिलेकाहीँ देखिएको छ।
उहाँ खुलेआम नेकपाको निर्देशनमा चल्नुभयो,
अब त्यहाँ पार्टीको बिचमा दुईवटा नेताको बिचमा झगडा हुँदा पनि त्यो झगडा उहाँको निवासमा गएर मिल्ने, तपाईँको चाहिँ हिजो नेपाली काङ्ग्रेस सरकारबाट बहिर्गमन गर्दै गर्दा चुनाव पछाडि आउँदै गर्दा सत्य राष्ट्रिय सभाको लागि 3 जना व्यक्ति नेपाली काङ्ग्रेसले वैधानिक बाटोबाट निर्णय गरेर पठाएको थियो। त्यो निर्णयलाई सभा त्यो नेपालको मौजुदा संविधानले चाहिँ त्यसलाई चाहिँ नि उहाँले अनुमोदन गर्ने भन्दा बाहेकको उहाँको पुनरावलोकन गर्ने भूमिकै थिएन, त्यो चाहिँ संवैधानिक अधिकार थिएन, त्यसलाई उहाँले रोक्नुभयो। तरकारी शेरबहादुर देउवाको प्रधानमन्त्री रहँदाखेरि नै नेपाली काङ्ग्रेस जब चुनावबाट बहिर्गमन हुनुपर्ने अवस्था आयो र सत्ता बहुमतको सरकारलाई दिनुपर्ने भयो, दुई तिहाईको सरकारलाई, त्यति बेला बहिर्गमन गर्ने बेलामा त्यति बेला नेपाली काङ्ग्रेस संवैधानिक बाटोबाटै लगेको राष्ट्रिय सभाको उम्मेदवारहरू थिए, त्यसलाई रोकेर पछि उहाँले चाहिँ नेकपाको चाहिँ नि व्यक्तिहरूलाई गर्नुभयो, त्यहीँ उहाँले संविधान मिच्नुभयो। पटक पटक संवैधानिक मिचाइ पनि पार्टीको इसारामा भएको छ, पार्टीभित्रका घर झगडा पनि सम्हाल्नु भएको छ र राष्ट्रपति जस्तो गरिमामय व्यक्ति, सबैको व्यक्ति बन्नुपर्ने मान्छे सानातिना कार्यक्रममा विदेश भ्रमणहरूमा पहिला पनि हामीले देखेका थियौँ। डाक्टर रामबहादुर यादव गणतन्त्र नेपालका प्रथम राष्ट्रपति, उहाँ त्यस्ता सानातिना कुरामा विदेश गएको पनि देखिँदैन थियो, त्यति विवादमा पनि उहाँ आउनुहुन्न थियो।
राम्रो यादव
कहिलेकाहीँ हामी पनि यही पार्टीका कार्यकर्ता उहाँबाट जाने भने ए तैँले मलाई तेरो पार्टीको सदस्य सम्झेछस्, म राष्ट्रपति हुँ, तैँले सब चाहे जस्तो हुन्छ, मैले जनताको वृत्त हितमा काम गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि कहिलेकाहीँ हामीलाई के लाग्थ्यो भने हामी काङ्ग्रेस भए बापत चाहिँ झन् उहाँलाई पाएनौँ जस्तो लाग्थ्यो। अरू पार्टीले आयो भने चाहिँ सर्वसम्मत देखिने जस्तो गरी उहाँले गर्नुभएको, हामीलाई गर्दा चाहिँ काङ्ग्रेसलाई गऱ्यो भने गर्नुभयो भनेर भने जस्तो लागेर काङ्ग्रेस भएर पो सर्वसम्म राष्ट्रपति पाइएने क्या भने जस्तो पनि एक दुईवटा अनुभव भएको थियो भने हामीले त्यस्तो पनि अभ्यास देखेका थियौँ। अब अहिले चाहिँ नि उहाँकै भनौँ न, अब यो मलाई त के आश थियो भने अहिले पनि म अनुरोध गर्छु, म पनि एउटा महिला, देशमा चाहिँ नि महिला प्रथम राष्ट्रपति एकपटक होइन दुईपटक हुनुभयो। म त आग्रह गर्न चाहन्छु त्यो सम्मानित पदलाई उहाँले चाहिँ नि कार्यकारिणी, अब अहिले कार्यकारिणी भूमिकाको कुरा आइरहेको छ। हिजो नेकपा जुन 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 विधानबाट सरकारमा सत्तासीन भएको छ उसलाई कार्यकारिणी भूमिकाको राष्ट्रपति बनाएको होइन। त्यो कार्यकारिणी भूमिका अहिले चाहिँ नि दुई तिहाई बहुमतको दम्बमा नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई पृथक राखेर उसको चाहिँ नि सहकार्य नगराइकन त्यो जानु त्यो पनि गलत बाटो हो। त्यो बाटोले पनि हेर्नुहोस्, कुनै पनि निरङ्कुशताको आयु छोटो हुन्छ।
कार्यकारीको एक्सर्साइज गर्न खोजेको देखिन्छ कि देखिन्न राष्ट्रपतिले?
अब अहिले त्यो त्यस्तो त आउँछ असाध्यै धेरै विदेश यात्राहरू हरेक कुराहरूमा चाहिँ अगाडि आएको
अथवा प्रधानमन्त्रीज्यूले उहाँ त अब उपचारको लागि जाँदै हुनुहुन्छ, किडनी ट्रान्सप्लान्टको कुरा पनि छ होइन, उहाँको त्यो स्वास्थ्य त्यस्तो गम्भीर छ, त्यो बेलामा जाँदाखेरि पार्टीमा कार्यवाहक प्रधानमन्त्री बनाएर होइन कि राष्ट्रपतिलाई कार्यकारी दिने त्यो किसिमको एक्सर्साइजमा लागे भन्ने गाइँगुई सुनिन्छ।
त्यस्तो किसिमको एक्सर्साइजमा प्रधानमन्त्रीज्यू लाग्नु पनि हुँदैन र राष्ट्रपतिजीले लिनु पनि हुँदैन। कोही न कसै न कसैले त्याग गर्न सक्नुपर्छ राष्ट्रका लागि। मैले चाहिँ आदरणीय प्रधानमन्त्रीजीलाई त्यो धृष्टता नगर्नुहोस्। इतिहासले यो वर्तमानले पनि समीक्षा गर्दछ, लाटो कोही छैन। जनता जनार्दन हुन्, जनता न्यायाधीश हुन्, त्यही जनताले त्यहाँ पुऱ्याएका हुन्। तिनै जनताले भोलि यसको व्याख्या अपव्याख्या दुवै गर्छन्, सकारात्मक नकारात्मक दुवै टिप्पणी गर्दछन् र भोलि इतिहासले पनि यो कुरालाई खोतल्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, राष्ट्रपति राष्ट्रपति भूमिकामा जानुपर्दछ र उहाँले अत्यन्तै सामान्य जीवनयापन गरेर आएको व्यक्ति असाध्यै राजा महाराजाको जस्तो जीवनशैली पनि देखेको छ। त्यो जीवनशैली नगरेर साधारण जीवनशैलीमा उहाँ जानुभयो भने अझै सम्मानित बन्नुहुन्छ, अझै जनताको आदर पाउनुहुन्छ भन्ने मलाई लाग्छ।
अब अर्को कुरा, महिला राष्ट्रपति भइसकेपछि महिलाको निम्ति केही गर्नु पर्थ्यो भन्ने धेरैको अपेक्षा पनि छ, त्यस्तो भएको पाइन्छ कि पाइँदैन?
त्यो पनि खासै देखिएन। हेर्नुहोस् न, निर्मला हत्या जुन बलात्कारपछिको हत्याकाण्ड छ नि, वास्तवमा नेपालको प्रहरी प्रशासन त्यति कमजोर छैन। हेर्नु, साँच्चै सरकारले अपराधीलाई पत्ता लगाउन सरकार प्रतिबद्ध हुने हो भने पत्ता लगाउन सकिन्छ होइन। राष्ट्रपतिका पनि दुईवटा छोरीहरू छन्, हामीलाई कति आदर लाग्छ। त्यो छोरी निर्मला पनि मेरो छोरी हो, त्यसको आमालाई पनि कति दुखेको होला भन्ने लागेर उहाँले त्यो चाहिँ नि जोसुकै होस् आफ्नै पार्टीको कार्यकर्ता, आफ्नै पार्टीको कुनै चाहिँ नि ठुला नेताहरूकै घर परिवारबाट त्यो अपराध हुन पुगेपछि त्यसलाई संरक्षण गर्नेतिर लाग्नु हुँदैन थियो। उहाँले चाहिँ नि एउटा आमा, यति बेला उहाँ राष्ट्रको राष्ट्रपति, त्यो पनि महिला, महिला भनेको आमा हो, जननी शक्ति हो।
महिलाहरूले जो विशेष भूमिका र एउटा अपेक्षा महसुस गरेका थिए त्यो पाइएन।
त्यसको हृदय, त्यसको हृदय, त्यो आमा भन्ने भनेको मान्छेको हृदय पुरुष हृदयभन्दा फरक हो। ऊ आमा हो, ऊ सृष्टिकी जननी हो। त्यो निर्मला पन्तको आमालाई यति बेला के भइरहेछ त्यो ठ्याक्कै आफूलाई महसुस गरेर उहाँले त्यो केसमा अगाडि आउनु पर्दो र त्यस्ता अरू धेरै केसहरू छन्, उहाँ चुक्नु भएको छ।
अब अर्को कुरा, यो लोकतन्त्रको सुन्दर पक्ष भनेको संसद होइन, संसदमा विभिन्न विषयमा छलफल हुन्छन्, त्यहाँ सरकारले ल्याएका प्रस्तावहरू कति विफल हुन्छन्, कति पारित हुन्छन्, सबै हुन्छन्। तर अहिले संसद रबर स्ट्याम्प जस्तो देखिएको छ, यो सरकारको एउटा निकाय जस्तो, सरकारले चाहेका विधेयकहरू मात्रै पारित हुने, सरकारले नचाहेका विधेयकहरू अगाडि नबढ्ने। हुँदा हुँदा यो सूचना प्रविधि भन्ने एउटा विधेयक छ, संसदको एउटा समितिले चाहिँ पारित गरेछ, त्यो पढ्दा पनि हाँसो लाग्छ, व्यापक त्यसको विरोध भएको छ। यो संसदको औचित्य नै समाप्त हुने दिशामा गएको जस्तो लाग्दैन?
एकदम हेर्नुहोस्, मैले अघि पनि जोड्न खोज्दै थिएँ, वास्तवमा भन्यो भने उहाँहरू स्वयं नै आन्दोलन गरेर आउनुभएको, हरेक निरङ्कुशताको आन्दोलन गर्दै गर्दै आज जनताको माझमा जनतै जगाएर एउटा प्रसङ्ग जोडेर म यसको जवाब दिन्छु तपाईँलाई। हामीले 62-63को जनआन्दोलन गर्दा रत्नपारको रातो घरमा बसेर एउटा गीत गाएको थियौँ। त्यो गीत गाउँदा सडकमा सबै सातै दलका नेताहरू हुनुहुन्थ्यो। सेतो हात्ती कतिन्जेल पाल्ने, भन जनता यो राजालाई फाल्ने कि नफाल्ने भनेर गीत गाउँदा सबका रगत चाहिँ तर जिउ सिरिङ्ग हुन्थ्यो। हिजो राजालाई सेतो हात्ती बनाएर जनताको छोराछोरी स्थापित गर्ने शासन व्यवस्थाका लागि आएका पार्टीहरू एउटा नेपाली काङ्ग्रेस प्रतिपक्षमा, दुईटा पार्टी सरकारमा। अनि त्यो पार्टीले हिजो तपाईँको चाहिँ नि माघ 19मा राजा ज्ञानेन्द्रले 2058 साल माघ 19मा गरेको साई कदमलाई चाहिँ नि कालो दिन भनेर हामीले चाहिँ नि त्यसका विरुद्ध पनि आन्दोलन गरेका हौँ नि, 62-63सम्म आएर हामीले उपलब्धि लियौँ नि भने त्यति बेला पनि मिडियाहरूलाई चाहिँ नि अतिक्रमण भएको थियो नि, ती सबै कुराको विरुद्धमा हामी गएको थियौँ नि भने कुनै पनि निरङ्कुशताको आयु छोटो हुन्छ भनेर निरङ्कुशताको विरुद्ध लडेर आएकाहरूले आज सामाजिक सञ्जालमा गरेका कमेन्ट, मिडियामा चाहिँ दुई चार कुरा आएर चाहिँ दुईवटा कुरा गरे भन्दैमा आज आतङ्कित बनाएर जुन प्रकारले उहाँहरू दिनदिनै चाहिँ नि बहुमत दुई तिहाईको चाहिँ बहुमतको दम्बमा संविधान बनाइरहनु भएको छ, यसले पनि केही समय त उहाँले रजाइ गर्नुहोला। नेपालमा कम्युनिस्टको न संसारभरि असफल भएको कम्युनिस्ट नेपालमा फेरि पछिल्लो चरण प्र्याक्टिसमा आयो भनेर इतिहासमा लेखेर नेपालको कम्युनिस्ट आन्दोलन पनि भावी पुस्ताले पढ्ला। तर म आजै तपाईँको यो चाहिँ मिडियाबाट म उद्घोष गर्न चाहन्छु, निरङ्कुशताको आयु छोटो छ। जुन अभ्यास र प्रयासबाट उहाँहरू आउनुभएको हो, उहाँहरूले नै सिकाएको, उहाँहरूलाई त बरु सिकाउने अर्को पुस्ता थिएन, उहाँहरू नै पहिलो पुस्ता हो। तर उहाँहरूले सिकाएको दुईवटा तिनवटा पुस्ता तयार छ, यो पुस्ताले यो निरङ्कुशतालाई सहँदैन।
अब यो निरङ्कुशता सहँदैन भन्नुभयो, तर निरङ्कुशतालाई टेको लाउनेहरू प्रशस्त भेटिँदा रहेछन्। जस्तो सरकार बन्यो, समाजवादी पार्टीका उपेन्द्र यादव सरकारमा गए, मजाले गए होइन, 1.5-2 वर्ष बसे। अब उनी फ्याट्ट के निस्केका थिए, आफूलाई डेमोक्रेट भन्ने राजपाले राष्ट्रिय सभा निर्वाचनको निम्ति सहमति गरिसक्यो र अब चाँडै सरकारमा जाने पनि उसको भित्री अभ्यास चलिरहेको छ। अब टेको लाउने काम भइरहेको छ। प्रजातान्त्रिक समूह भन्ने, आफूलाई डेमोक्रेट भन्ने पार्टी राजपाले समेत उसलाई टेको लाउँदैछ भने निरङ्कुशता कहाँनिर कमजोर भइरहेछ?
मैले त्यही त भनेन अघि तपाईँलाई, आश र त्रास। यति बेला निष्ठा भन्ने कुरा सबै पार्टीमा मर्दै गयो। आश र त्रासबाट मुक्त हुनुपर्ने, सबैभन्दा बढी आश र त्रासबाट मुक्त हुनुपर्ने नेतृत्व हो। ऊ नेतृत्व दिन्छु, समाज परिवर्तन गर्छु भनेर आएको वर्ग नै लाज लाग्दैन। हिजो तपाईँको संविधान जारी भयो नि 2073 साल असोज 3 गते संविधान जारी भएका बखत नै गणतन्त्र नेपालका प्रथम राष्ट्रपति रामबहादुर यादव मधेसी मूलका हुन् नि। उनलाई त्यो संविधानमा कति कुरा तराईमा आगो बलिरहेको थियो, तराईले चाहिँ विभेदको महसुस गरिरहेको थियो र उनलाई त्यो संविधान जारी नगर्न दबाब पनि आइरहेको थियो नि। तर पनि आँखाभरि आँसु पारेर त्यो संविधानलाई ढोगेर संविधान अलिक संविधान असंशोधित कुरा होइन नि, संशोधित हुनसक्छ नि भन्ने कुरालाई चित्त बुझाएर उहाँले चाहिँ त्यति बेला जारी गर्नुभयो। ठुलो उपलब्धिलाई सानो कुरामा अल्झिनु हुँदैन भनेर। त्यति बेला नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले तत्कालै त्यो संविधान संशोधन हुनुपर्दछ र तराईका मान्छेलाई पनि समानताको प्रत्याभूति दिनुपर्दछ भनेर संशोधन प्रस्ताव पनि दर्ता गराउनुभयो। त्यति बेला मलाई अहिले पनि याद छ, डाक्टर शेखर कोइरालाले तराईको मात्रै बन्यो भनेर यी हिमाल पहाडका मान्छेहरूले चाहिँ नि तराई नै बनाए, तर उहाँले तराई हिमाल पहाड मिलाएपछि मात्रै सिङ्गो नेपाल बन्छ भनेर तराईमा पनि आगो बल्नु हुँदैन, त्यहाँका नागरिकले पनि दोस्रो दर्जाको महसुस गर्नु भएन, समानताको प्रत्याभूति गर्नुपर्दछ। आज बहुप्रतीक्षित संविधान बन्दै गर्दा पनि त्यहाँ असन्तुष्ट छन् भन्दै गर्दा नेपाली कङ्ग्रेसले संविधान संशोधन प्रस्ताव दर्ता गराएको थियो र नेपाली कङ्ग्रेस पटक पटक सरकारमा आऊ संविधान संशोधन गरेर जान्छु भनिराख्दाखेरि प्रतिपक्षमा बसेर केपी ओली उहाँ प्रतिपक्ष हुनुहुन्थ्यो, सरकारमा पनि होइन। संविधान टसको मस हल्लाउन पाइँदैन, किन संविधान संशोधन त 2/3 बहुमत चाहिन्छ, टसको मस हल्लाउन पाइँदैन, मस हल्लाउन पाइँदैन भन्दै हुनुहुन्थ्यो। हामीलाई त लागेको थियो तराईवादी नेताहरू त यिनीहरूसँग कति रियाक्ट होलान्, कति चाहिँ रिजर्भेसन होलान्, आज नेपाली काङ्ग्रेस त त्यो तयार थियो, संशोधन तयार थियो भन्ने हामीलाई लागेको थियो। जब 2/3 सरकार बहुमतको सरकार नेकपा आएको थियो, 2/3 त पुगेको थिएन नि। त्यही उपेन्द्र महतोको चाहिँ नि
यादव
यादवको चाहिँ नि सत्ता आरोहणको यात्रा चाहिँ सहज ढङ्गले बन्यो, कुनै शर्त पनि भएन, 1.5-2 वर्ष मजाले सत्ताको चाहिँ नि उहाँले इन्जोय गर्नुभयो। अब अहिले उहाँ विभिन्न बहानामा निस्किनु भएको छ। अब त्यो राजपाले नै बोक्नु पर्दैन, युज थ्रो ऊ बहुमतमा छ, हामीलाई 2/3 बहुमतको लागि चाहिँ नि प्रयोग गर्छ। उपेन्द्र यादवको जे नियति भयो मेरो पनि त्यही नियति हुन्छ भन्ने जरुरत पर्दैन, भन्नुहोस् त भन्दै थियो।
हिजोसम्म राजपाले पनि अधिनायकवादी निरङ्कुश भन्दै थियो।
कति दुर्भाग्य। अब जनताले जनतै हो न्यायाधीश, हेर्नुहोस् अब आउँदा बडा डर लागेको छ कि विकल्पमा चाहिँ असाध्यै लोकतान्त्रिक पार्टी जो जेल मेल भएका पनि छ,
हो नि त, मौका परे काङ्ग्रेसले नै सहकार्य गर्छ, स्थानीय चुनावमा गरेकै हो, देखेकै हो।
त्यही दुःख लागेको छ। त्यही त नेपाली काङ्ग्रेसभित्र पनि एउटा ठुलो युवा जमात
तपाईँले एक शब्दमा भनिहाल्नुभयो नि, कुनै पनि पार्टीमा निष्ठा रहेन भनेर, त्यसैमा त्यसको उत्तर आयो।
एकदम म नेपाली काङ्ग्रेसलाई भन्छु, म नेपाली काङ्ग्रेसमा मेरो 30 वर्षको जीवन गएको छ, मेरो जीवनका शुभ धेरै सुख सहेलहरू धेरै कुराहरू मैले यो पार्टीमा गुमाएको छु र म नेपाली काङ्ग्रेसको आज एउटा चाहिँ आश र त्रासबाट मुक्त भएको कार्यकर्ता र मैले 30-32 वर्ष सामाजिक शैक्षिक हर प्रकारले चाहिँ नि मेरो आफ्नो तहबाट जति सक्छु तुलनात्मक हिसाबले मैले गरेको छु र म त्यो कार्यकर्ता हैसियतले भन्दछु, यति बेला नेपाली काङ्ग्रेस फेरि झिनो सत्ता प्रलोभनको लोभमा इतिहास बिगार्ने र भविष्यलाई चाहिँ नि अन्धकार बनेर जान पाउँदैन। यदि जान्छ भने नेपाली काङ्ग्रेसको अर्को अनुभवी नेतृत्व जो जो छ त्यो त एकजुट खबरदारी गर्नुपर्छ।
यो बेला बेलामा प्रचण्ड र देउवाको खुब भेट हुन्छ नि, त्यो के का लागि होला?
त्यो थाहा छैन मलाई।
कुनै राजनीतिक परिवर्तनहरू अथवा नयाँ समीकरणहरू त्यस्तो केही
हेर्नुहोस्, अब भेट त हुनुपर्छ। एउटा चाहिँ नि राजनीतिक पार्टीको प्रतिपक्षमा बसेको नेताले प्रचण्डलाई तपाईँको चाहिँ नि केपी ओलीलाई भेट्नु नै नराम्रो कुरा त होइन, तर भेट के का लागि, भेट चाहिँ के का लागि हुनु पर्यो भने यहाँ सत्तामा तपाईँहरू चाहिँ नि सत्ता समीकरण सत्ता आरोहणमा यहाँ गर्दै हुनुहुन्छ। जनताको सार्वभौम सत्ता अधिकार सम्पन्न नागरिकको यो लोकतान्त्रिक अधिकारहरूलाई तपाईँहरू कुण्ठित बनाउँदै हुनुहुन्छ। यहाँ नेपाली काङ्ग्रेस चुप लगाएर बस्दैन, तपाईँहरू सच्याएर जानु, सहकार्यमा जाउँ भन्न त भेट्न पाइयो नि, तर के का लागि भेट्नुहुन्छ त्यो त मलाई थाहा छैन।
त्यो हो कि अथवा त्यही त ठुला ठुला काण्डहरू छन्, ठुला ठुला काण्डहरू छन् होइन, ती काण्डहरूमा राष्ट्रिय सहमति हुन्छ भन्छन्, प्राय भ्रष्टाचारसँग जोडिएका, त्यस्तो आशंका लाग्दैन?
तपाईँले बडा राम्रो कुरा यो काण्डको बारेमा भन्न चाहन्छु।
म एउटा कुरा भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको शीर्षस्थ नेताहरू, हामी जस्ता कार्यकर्ताहरूले नेपाली कङ्ग्रेसभित्र ठुल्ठुला काण्डमा फँसेका, ठुल्ठुला राष्ट्र दोहन गरेका कोही नेता छ भने 2/3 बहुमतको सरकारलाई कारवाही गर्न हामी चुनौती दिन्छौँ, कसैले रोकेका छैन। यसै एउटा पार्टीको नेताहरूलाई चाहिँ नि विभिन्न प्रकारले आरोप लगाएर विभिन्न प्रकारका मिडिया प्रयोग गरेर उसको चाहिँ नि तेजोवध गर्न पाइँदैन। यदि मेरो पार्टीको आदरणीय अध्यक्ष कहीँ कतै मुछिनु भएको छ भने मेरो अध्यक्षले पनि नेपाली काङ्ग्रेसमा पटक पटक चाहिँ आन्दोलनहरू, स्याम्बोलिक आन्दोलन हामीले सञ्चालन गरेका थियौँ, त्यति बेला चाहिँ नि भ्रष्टाचारका मुद्दाहरूका बारेमा बोल्नु भएको छ र होइन मैले गरेको हो भने मलाई पनि कारवाही गरोस् भनेर त आदरणीय पार्टी सभापति शेरबहादुर दाइले भनिसक्नु भएको छ त, भने उहाँले त्यति भनिसकेको छ।
संसदमै बोल्नु भएको छ।
उहाँहरू अहिले चाहिँ कोएलिसन गभर्मेन्टमा पनि हुनुहुन्न, 2/3 बहुमतमा हुनुहुन्छ। त 2/3 बहुमतमा शेरबहादुर देउवा अरू को को हुन् नेपाली काङ्ग्रेसमा चाहिँ फँसेका, तीहरूलाई चाहिँ नि भ्रष्टाचार गरेको, यहाँ राष्ट्रलाई चाहिँ घाटा लाग्ने गरी चाहिँ नि संस्थागत तरिकाले चाहिँ राष्ट्र दोहन गरेको भनेर जेल यात्रा गराउन किन सक्दैन यो सरकार? मुछ्ने काम म एउटा कुरा चुनौती गरिदिन चाहन्छु आज, र म सरकारलाई आग्रह पनि गर्न चाहन्छु, जो जो मुछिएको छ यदि यो सरकार आफू चोखो हुनु पऱ्यो नि, अर्कालाई कारबाही त आफू चोखो हुनुपर्छ। आफू पनि चोखो छैन अनि आफू चोखो नभएपछि आफूलाई बचाउको लागि पानीमाथिको ओभानो गरेर मैले मात्रै हो त्यो पनि त हो नि भन्नलाई अतिरञ्जनमा आत्मरतिमा रमाएर यी कुरा चाहिँ ल्याइराखेको हो भने यसको पनि जनताले किनारा समय आएपछि लगाउँछन्। साँच्चै मुछेको हो भने सरकार आफू कति पानीमा छ, कति सत्यतामा छ, कति भ्रष्टाचारको यात्रामा छैन, ऊ आफूलाई नापोस् र नेपाली काङ्ग्रेसको जो कोही पनि राष्ट्रदोहन गरेको छ भने कारवाही गरोस्, कि त कारवाही गरेर देखाओस् कि त यो चरित्र हत्या गर्न बन्द गरोस्।
हस्, धन्यवाद।
ल धन्यवाद, तपाईँको मिडियामा मैले आफ्नो केही कुरा राख्न पाएँ, आभारी छु।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।